धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा जगतले मुलुक बनाउने संकल्प नगरेसम्म देशको विकास नहुने भन्दै मुलुकको विकासप्रति प्रतिबद्ध बन्न आग्रह गर्नुभएको छ। राष्ट्रिय युवा परिषदले शुक्रबार राजधानीमा गरेको प्रथम विज्ञान, सूचना तथा प्रविधि राष्ट्रिय युवा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले युवा जगतको देश बनाउने संकल्पको खाँचो रहेको बताउनु भएको हो। आफ्नो देश आफैले बनाउनुपर्छ भन्दै उहाँले देश बनाउने मै हुँ भन्ने भावना युवा जगतमा नआएसम्म मुलुकले विकासको गति लिन नसक्ने र समृद्धि हासिल गर्न नसकिने बताउनुभयो। आफूले देश बनाउने सपनालाई साकार बनाउन चाहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, कोमामा गएका छन् सपनाहरू, ती सपनालाई जीवित बनाउन चाहन्छु। आत्मविश्वास कोमामा गएको छ, त्यो आत्मविश्वास जगाउन चाहन्छु, त्यसैले देश बनाउँछ।
तपाईको देब्रेपट्टि जो छ त्योभन्दा ठ्याक्कै दाहिनेपट्टि बसेको मान्छे पनि देश बनाउने हो। अर्थात् देश बनाउने मान्छे अर्को खोजेर हुँदैन, देश बनाउने मान्छे तपाईँ। देश बनाउने मान्छे जबसम्म म हुँ भन्ने ठान्नुहुन्न, तपाईँले नठानेसम्म देश बन्दैन। कोमामा गएका छन् सपनाहरू, तिनलाई म जीवित बनाउन चाहन्छु र ती सपनाहरू जगाउन चाहन्छु। आत्मविश्वास कोमामा गएको छ, त्यो आत्मविश्वास जगाउन चाहन्छु, त्यसैले देश बनाउँछ।
हजारौं वर्ष पहिले वेदको रचना गर्ने, कला संस्कृति साहित्यको सिर्जना गर्ने विद्वान पुर्खाका सन्तानहरू अहिले थैलाभरि पैसा बोकेर विदेशमा पढ्न जान परिरहेको भन्दै उहाँले युवाहरूको आत्मविश्वास सहितको प्रतिबद्धता भए शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रको विकास गर्न सकिने बताउनुभयो। युवाहरूले चालेको विज्ञान र आविष्कारका योजनालाई सरकारले गच्छे अनुसार सहयोग गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
अब समय आएको छ, हामी विकास गर्न सक्छौँ। हामीले सुरुबाट साइन्स एन्ड टेक्नोलोजीको हरेक विधामा सुरुबाट प्रारम्भ गर्नु परेको छैन। आजको उचाइबाट हामी प्राप्त गर्न सक्छौँ र त्यही उचाइबाट प्रयोग गर्न सक्छौँ। उर्वर जमिनमा, उर्वर भूमिमा साधन स्रोत र खनिजहरूले युक्त यस प्रकृतिमा यस्ता विद्वान पुर्खाका सन्तानहरू, एउटै कुरा मात्रै आवश्यकता छ, हाम्रो सेल्फ कन्फिडेन्स। गभर्मेन्ट गच्छे अनुसार गर्न तयार छ, सहयोग गर्न तयार छ। जब हामी आफैले क्रिएट गर्न सक्छौँ, जब गभर्मेन्टले पनि क्रिएट गर्छ र हामी आफै पनि जब क्रिएट गर्न सक्छौँ।
विज्ञान, सूचना तथा प्रविधि राष्ट्रिय युवा सम्मेलन आइतबारसम्म चल्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगले दक्ष र योग्य मानव संसाधन चयनमा हासिल गरेको महत्व, गरिमा र प्रतिष्ठालाई बचाइराख्नुपर्ने बताउनु भएको छ। लोकसेवा आयोगको 68औं वार्षिकोत्सवका अवसरमा शुक्रबार राजधानीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आयोगको प्रतिष्ठामा कहीँ कतैबाट आँच आउने काम हुन नदिनेतर्फ गम्भीर बन्न आयोग पदाधिकारीहरूलाई सचेत गराउनुभयो। उहाँले देशको स्थायी सरकारका रूपमा चिनिने मुलुकको प्रशासन र अन्य क्षेत्रमा प्रतिभाशाली, दक्ष र योग्य मानव संसाधन प्रवेश गराउने जिम्मेवारी बोकेको लोकसेवा आयोगको कार्यमा निष्पक्षता, पारदर्शिता र गुणस्तरीयता सधैँ कायम रहनुपर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्र सेवामा कुशलतापूर्वक लाग्ने जनशक्तिलाई त्यस दिशामा समाहित गराउने जिम्मेवारी सम्हालेको लोकसेवा आयोगको महत्व, गरिमा र प्रतिष्ठामा आँच आउने कुरा कतैबाट हुन हुँदैन भन्ने तथ्यलाई गम्भीरताका साथ मनन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
देशको स्थायी सरकारको रूपमा चिनिने मुलुकी प्रशासन र अन्य क्षेत्रमा प्रतिभाशाली, दक्ष र योग्य मानव संसाधन प्रवेश गराउने जिम्मेवारी बोकेको लोकसेवा आयोगको कार्यमा निष्पक्षता, पारदर्शिता र गुणस्तरीयता सदा सर्वदा कायम गराउने मूल दायित्व स्वयं आयोगको हो भन्ने मैले ठानेको छु। राष्ट्र सेवामा कुशलतापूर्वक दत्तचित्त भएर लाग्ने जनशक्तिलाई त्यस दिशामा समाहित गराउने जिम्मेवारी सम्हालेको लोकसेवा आयोगको महत्ता, गरिमा र प्रतिष्ठामा आँच आउने कार्य कहीँ कतैबाट हुनुहुँदैन भन्ने विषय सम्बद्ध पक्षले गम्भीरतापूर्वक मनन गरेको छ भन्ने मैले महसुस गरेको छु। आयोगले युगीन चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई थप सुधार एवं विकास गर्दै अगाडि बढ्नु आवश्यक छ।
राष्ट्रपति भण्डारीले युनियन चुनौतीलाई सामना गर्न सक्ने गरी आफूलाई सुधार एवं विकास गर्दै अघि बढ्न आयोगलाई शुभकामना दिनुभयो। लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले परिवर्तित सन्दर्भमा आक्रामक परिवर्तनद्वारा आयोगलाई आमूल परिवर्तन गर्न नसकिएको स्वीकार गर्नुभएको छ। लोकसेवा आयोगको 68औं वार्षिकोत्सव समारोहका अवसरमा शुक्रबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा अध्यक्ष मैनालीले निष्पक्षता र स्वतन्त्रताको सवालमा इतिहास रच्न सफल आयोगले आफ्नो साख गुम्ने भएका कारण अग्रगमन पाइला चाल्न नसकेको बताउनु भएको हो। उहाँले आक्रामक परिवर्तनद्वारा आमूल परिवर्तन गरी अगुवा संस्था हुन नसके पनि समयको माग अनुसार रूपान्तरण गर्ने प्रयास भने भइरहेको बताउनुभयो। तल्ला पदहरूमा केही हदसम्म प्रयोग गरिएको एकीकृत परीक्षालाई अब राजपत्राङ्कित प्रथम श्रेणीमा विस्तार गरिएको उल्लेख गर्दै उहाँले परीक्षा सम्बन्धी गोप्य काम गर्ने शाखा लगायतमा परीक्षाको प्राप्ताङ्क र क्रम दुवै थाहा नपाउने व्यवस्था गरिएको बताउनुभयो।
निष्पक्षता र स्वच्छताको मिसाल बनिसकेको यस संस्थालाई आमूल परिवर्तन गर्न यही साखले रोकिरहेको स्थिति पनि छ। साख गुम्ने भए, असफल हुने भएले हाम्रो परिवर्तनको गति मन्द गराउँदो रहेछ। यसैलाई सायद विश्वासको विरोधाभास भनिन्छ। तैपनि आन्तरिक जडतालाई हटाउँदै फरक शैलीमा काम गर्ने हिम्मत जुटाउँदै गइएको छ। यस क्रममा प्रक्रिया नक्साङ्कन, प्रोसेस म्यापिङ र प्रक्रिया प्रवर्तन, प्रोसेस इनोभेसन गर्नमा आयोग प्रयासरत छ।
उहाँले गलत भर्ना नीति र गलत भर्ना प्रक्रियाले प्रशासन संयन्त्रभित्र स्थायी खराबीहरू प्रवेश भएको भन्दै मकैमा ढुसी र काठमा धमिराको संज्ञा दिनुभयो। उहाँले परिवर्तनलाई कुशल व्यवस्थापन गर्न सक्ने जनशक्ति प्रवेश गराउनका लागि औसत मस्तिष्क नभई उत्कृष्ट मस्तिष्क भित्र्याउन सक्नुपर्ने बताउनुभयो।
सर्वोत्कृष्ट नै मात्र राष्ट्रको सेवा गर्नेछ। योग्यता प्रणालीको सुरुवात गर्दा दिइएको नारा थियो। यसलाई सार्थकता दिन कर्मचारीहरूको भर्ना नै वैज्ञानिक हुनुपर्छ। कर्मचारी भर्ना र छनौट समग्र प्रशासन संयन्त्रको जग र सुर हो भनिन्छ। गलत भर्ना नीति र गलत भर्ना प्रक्रियाले प्रशासन संयन्त्रभित्र थायी खराबीहरू प्रवेश गर्छन्, मकैमा ढुसी र काठमा धमिरा जस्तै। यस्ता ढुसी र धमिरा हटाउन हामीले योग्यताका सबै तत्त्वहरू पूर्वानुमेयता हुने गरी परीक्षण विधिहरूमा सुधार गर्न आवश्यक हुन्छ। लोकसेवा आयोगको लागि वर्तमान पदाधिकारीहरू यसप्रति गम्भीर छौँ र सतत प्रयत्नरत छौँ। यसका लागि औसत मस्तिष्क होइन, उत्कृष्ट मस्तिष्क भित्र्याउन सक्नुपर्छ। त्यसैले मेरिटोक्रेसी हाम्रो मूल मन्त्र हुनुपर्छ।
अनलाइन दरखास्त, मोबाइल एप्स लगायत ई सेवा दिँदै आएको आयोगले आगामी श्रावणदेखि अनलाइन पेमेन्ट पूर्ण रूपमा लागू गर्ने भएको छ।
वर्तमान पदाधिकारी आएपछि सुरु गरिएका आधुनिक प्रविधि, अनलाइन दरखास्त, मोबाइल एप्स, अन्तर्वार्तामा सम्मिलित उम्मेद्वारहरूले आफ्नो प्राप्ताङ्क हेर्न सक्ने व्यवस्था, उत्तर पुस्तिका दुईजनाबाट परीक्षण गराउने जस्ता नवीन प्रयोग अब सफल रूपमा कार्यान्वयनमा छन्। अनलाइन पेमेन्टको लागि हामीले धेरै प्रयास गर्दा पनि समय लाग्ने देखिएपछि जिल्लाहरूमा हुलाक मार्फत र काठमाडौँ उपत्यकामा बैङ्कसँग सम्झौता गरी आयोग धाउनु नपर्ने गरिएको छ। आगामी साउनदेखि अनलाइन पेमेन्ट पूर्ण रूपमा लागू गर्ने गरी आयोगले तयारी थालेको छ।
अध्यक्ष मैनालीले नेपालको संविधान बमोजिमको लोकसेवा आयोग ऐन जारी नहुँदा काम गर्न असजिलो भएको भन्दै आयोग सम्बन्धी विधेयक चाँडो सङ्घीय संसदमा प्रस्तुत गर्न सरकारसँग माग गर्नुभयो। आयोगले 3 वर्षीय रणनीतिक योजना आजैदेखि सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको बताउनु भएको छ। नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा शुक्रबारबाट काठमाडौँमा सुरु 7औं घर जग्गा मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पृथकतावादी कुरा गरेर केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको भन्दै देशद्रोही अभिव्यक्ति सरकारलाई सह्य नहुने स्पष्ट पार्नुभयो। उहाँले देशद्रोही कुरा गर्ने जो कोहीलाई पनि कारवाही गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले अहिले मुलुकमा स्थिर र बहुमत प्राप्त सरकार रहेको भन्दै अब सुशासन र विकासको यात्रामा अघि बढ्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुक, जनता र विकासका लागि जुनसुकै समयमा पनि संविधान संशोधन गर्न सकिने समेत बताउनुभयो।
मुलुकको विकासका विषयमा वाद विवाद नगरी एक भएर अघि बढ्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले सुशासन र विकासका लागि सरकारले सबैतिर मिलेर काम गर्न चाहेको पनि बताउनुभयो। उहाँले पुष्पलाल राजमार्ग तथा हुलाकी राजमार्ग लगायतका राजमार्गमा विभिन्न स्थानमा सहरको विकास गर्न लागेकाले यसमा सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो।
कानुन संशोधन गर्नुपर्छ, गर्छौँ। संविधान संशोधन गर्नुपर्छ, गर्छौँ। हामीले बनाएको संविधान हो, संविधान संशोधन हुन नसक्ने होइन। देशका लागि आवश्यक पर्छ भने, जनताका लागि आवश्यक पर्छ भने, विकासका लागि आवश्यक पर्छ भने जहिले जहाँ चाहिन्छ त्यहाँ संविधान संशोधन हुन्छ। मैले पहिलेदेखि भनेको भनेको छु, एक थरी मान्छे संविधान संशोधन गर्न सकिन्छ भनेर मैले भनेपछि ठ्याक्क कान थोप्छन् अनि भन्छन् संविधानको कमा फुलस्टप पनि चलाउन पाइँदैन भन्यो भनेर। नचाहिने नचाहिने कुरा गरेर जे जे भन्यो गर्न पाइन्छ भनेपछि जे जे भन्यो त्यो त्यो गरिन्छ भन्ने कुरा होइन। चाहिने कुरा मात्रै गरिन्छ, देशको हितको पक्षमा गरिन्छ, राष्ट्रिय एकताको पक्षमा गरिन्छ, समृद्धिको पक्षमा गरिन्छ, विकासको पक्षमा गरिन्छ, सुशासनको पक्षमा गरिन्छ। त्यो हो, हामीले त्यो भनिआएका छौँ। त्यसकारण कानुनको संशोधन लगायत, संविधानको संशोधन लगायत अरू के के गर्नुपर्छ त्यो केही पृथकतावादी कुरा गरेका छन्, देश टुक्र्याउने, त्यो त देशद्रोही कुरा हो, त्यो सरकार सुन्न पनि तयार छैन, यहाँहरूलाई थाहा छ। देश टुक्र्याउने कुरासँग हामी बिल्कुल सहमत हुन सक्दैनौँ। सहमत हुन नसक्ने मात्रै होइन, यस्तो राष्ट्रद्रोही कुरा सह्य हुँदैन, त्यो मैले भनिआएको छु। अब आज स्थिर सरकार छ, बहुमतको सरकार छ र सुशासन र विकासका उद्देश्यमा प्रतिबद्ध सरकार छ। त्यही मन नपरेकै मान्छेबाट भए पनि अलिक अगाडि बढ्यो भने त भयो नि त, छोरा नातिलाई नै हुन्छ। तर केही केहीका आग्रहहरू पनि प्रतिबिम्बित भएको सो कल्ड आइडियोलोजिकल प्रजुडिस चाहिँ रियल छ, तर सो कल्ड आइडियोलोजीमा आधारित, जसको केही अर्थ छैन। यति बेला हामीलाई अब राजनीतिक सङ्घर्ष उपलब्धिका लागि जो गर्यौँ त्यो टुङ्गिसकेपछि अब आइडियोलोजिकल त्यो त शास्त्रार्थ वाद विवाद भनेको चाहिँ हाई स्कुलतिर राखे हुन्छ क्या, कलम ठुलो कि तरबार ठुलो भन्ने हुन्छ नि केटाकेटीको डिस्कसन।
काठमाडौँको भृकुटी मण्डपमा 5 दिनसम्म चल्ने उक्त मेलाको प्रधानमन्त्री ओलीले अवलोकन गर्नुभयो। मेलामा घर तथा अपार्टमेन्ट, जग्गा योजना, विकास निर्माण सामग्रीका साथै भूकम्प प्रतिरोधी घर, विद्युतीय सामग्री, फर्निचर, पाइप, सजावटका सामानहरू राखिएको छ। नेपालमा हाउसिङ प्रणालीलाई व्यवस्थित गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको आयोजकले जनाएको छ। मेलाको 60,000 दर्शकले अवलोकन गर्ने अपेक्षा आयोजकको छ। नेपाल विद्यालय कर्मचारी परिषदले संघीयता अनुरूपको शिक्षा ऐन बनाउँदा सबै कर्मचारीहरूको न्याय र संरक्षण हुने गरी ऐन बनाउन सरकारसँग माग गरेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले गत जेठ 30 र 31 गते काठमाडौँमा सम्पन्न भएको पाँचौं महाधिवेशनका बारेमा जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष बहादुर खड्काले यस्तो माग गर्नुभएको हो। सरकारले साउन 1 गतेबाट लागू गर्न लागेको शिक्षा ऐनमा विद्यालय कर्मचारीलाई निजामती कर्मचारी सरह सेवा सुविधा उपलब्ध गराउने खालको ऐन ल्याउनुपर्ने बताउनुभयो। उहाँले आफूहरू पनि राष्ट्रसेवक भएको भन्दै सबै राष्ट्रसेवकहरूको संरक्षण हुने गरी सङ्घीय शिक्षा ऐन निर्माण गर्नुपर्ने बताउनुभयो। अध्यक्ष खड्काले सार्वजनिक शिक्षाको गुणस्तरको लागि सरकार, शिक्षक, अभिभावक र ऐन नियमहरू प्रभावकारी हुनुपर्नेमा जोड दिनुभयो। परिषदले सङ्घीय शिक्षा ऐनमा निजामती कर्मचारी सरहको सेवा सुविधा प्राप्त गर्न असार मसान्तभित्र काठमाडौँ जाउँ अभियान चलाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
2075-76को बजेट भाषणमा पनि नेपाल सरकारका दरबन्दी तथा करारमा नियुक्ति भई काम गरिरहेका सम्पूर्ण शिक्षक र निजामती कर्मचारीहरूलाई पोसाक भत्ता र महँगी भत्ता वृद्धि गरेको घोषणा गरियो। तर सामुदायिक विद्यालयमा झिनो अनुदान रकमबाट तलब भत्ता खाने गरी नियुक्ति भएका विद्यालय कर्मचारीहरूको विषयमा केही व्यवस्था गरिएको देखिएन। नेपाल सरकारको यो विभेदकारी नीतिको विषयमा पाँचौं राष्ट्रिय महाधिवेशनमा व्यापक छलफल गरी तपसिल बमोजिमको काठमाडौँ घोषणापत्र सार्वजनिक गरिएको छ। तपसिल एक नम्बरमा छ हामीहरूको सेवा शर्त र सुविधा। सेवा शर्त र सुविधाका सम्बन्धमा 2075 साल श्रावण 1 गतेदेखि लागू हुने गरी सम्पूर्ण विद्यालय कर्मचारीहरूलाई निजामती सेवामा कार्यरत कर्मचारी सरह समान पद र हैसियत अनुसारको तलब भत्ता सेवा सुविधाको व्यवस्था गर्नका लागि सरकारलाई दबाब दिन असार मसान्तभित्र काठमाडौँ जाउँ अभियान सम्पन्न गर्न कडा आन्दोलनका कार्यक्रम तत्काल सञ्चालन गर्ने।
परिषदले शिक्षा ऐन 8औं संशोधन 2063बाट विद्यालय कर्मचारी सम्बन्धी गरिएको व्यवस्थाले विभेद गरिएको र आगामी ऐन न्यायपूर्ण हुनुपर्ने, आम विद्यालय कर्मचारीहरूको स्थायित्वका लागि सङ्घीय प्रदेश तथा स्थानीय सरकारको दायित्वबोध गराउन देशैभरि विभिन्न सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले नीति निर्माण तहमा प्राथमिकतामा नपरेका कारण नेपालले आयुर्वेदको क्षेत्रमा उपलब्धि हासिल गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुरले शुक्रबार गरेको कार्यक्रममा उपप्रधानमन्त्री यादवले नेपालले आयुर्वेदको क्षेत्रमा अनुसन्धानात्मक उपलब्धि हासिल गर्न सक्ने प्रशस्त आधारहरू भए पनि राष्ट्रिय नीतिको प्राथमिकतामा नपरेकाले आयुर्वेद उपचार पद्धति पछि परेको बताउनु भएको हो। उहाँले आयुर्वेद उपचार पद्धतिको विकास र विस्तारका अध्ययन अनुसन्धान अघि बढाउनुका साथै औषधिमूलक जडीबुटीका बिरुवाको संरक्षण र उत्पादन तथा वृद्धि गर्ने कार्यलाई पनि एकसाथ अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उपप्रधानमन्त्री यादवले प्रचुर सम्भावना बोकेको आयुर्वेद उपचार पद्धतिको विकासका लागि छिमेकी मुलुकसँग पनि सहकार्य गरेर अघि बढ्न सकिने बताउनुभयो। नेपालमा सबैभन्दा पुरानो आयुर्वेद उपचार पद्धति भए पनि पछिल्लो समय सरकारको प्राथमिकतामा नपरेका कारण यो क्षेत्र पछि पर्दै गएको छ। आयुर्वेद क्षेत्रका विज्ञहरूले आयुर्वेद उपचार पद्धतिलाई प्राथमिकतामा राख्दै आधुनिक ढङ्गले नयाँ रोगको उपचार पद्धतिको विकासलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने माग गर्दै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई तिहाईको दम्ब सरकारमा रहेको दलले देखाउन नहुने बताउनु भएको छ। हेफर इन्टरनेसनल नेपालले शुक्रबार रौतहटको उजरा नगरपालिका 2 मैरामा आयोजना गरेको कार्यक्रममा उहाँले अहिले मुलुकको समृद्धिका लागि सत्तापक्ष र प्रतिपक्ष एक भएर अघि बढ्नुपर्ने भन्दै सरकारमा बसेका पार्टीहरूले दुई तिहाईको दम्ब देखाउन नहुने बताउनु भएको हो। अहिले कङ्ग्रेसलाई तर्साउने बेला नभएको भन्दै उहाँले कङ्ग्रेसलाई सहयात्री दलका रूपमा लिनुपर्ने बताउनुभयो। त्यस्तै नेता नेपालले कङ्ग्रेसले पनि सरकारलाई गाली मात्र गर्ने नभई उचित बाटो देखाउनु पर्ने धारणा राख्नुभयो। उहाँले अहिले कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले ल्याएको बजेटले गाउँ गाउँको विकास र किसानको हितलाई मध्यनजर गरेको बताउनुभयो।
कम्युनिस्ट पार्टीको सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र यो सरकारले नयाँ बजेट ल्याएको छ, नयाँ नीति अगाडि सारेको छ। गाउँ गाउँको विकास गर्नका लागि, किसानहरूको कल्याण गर्नका लागि नयाँ नयाँ योजनाहरू अगाडि सारेको छ। पुग्यो भनेर काङ्ग्रेसले पनि आत्तिनु हुँदैन र दुई तिहाई पुगेकोमा अहिले सरकारमा बसेका पार्टीहरूले पनि दम्ब देखाउनु हुँदैन, काङ्ग्रेसलाई तर्साउनु पनि हुँदैन। फेरि तर्सायो भने तर्सिएला, सातो जाला, सातो गएपछि फेरि उपचार गर्नु पर्ला। त्यस हुनाले सरकारले हेय दृष्टिले राख्ने काम पनि गर्नु हुँदैन, तर त्यत्तिकै आत्तिने काम पनि गर्नु भएन। राम्रो काम गरोस् र शुभकामना दिनुपर्छ। राम्रो काम गर्नुहोस्, राम्रो सुझाव दिनुहोस्। अहिले कुराहरूभन्दा पनि काम चाहिएको छ, भइरहेको छ। यसरी सबै पार्टीहरूलाई समावेश गर्ने, नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि हामी सम्मानका साथ यो राष्ट्रिय देशको विकासको काममा अघि बढ्नका लागि आह्वान गरिरहेका छौँ।
कार्यक्रममा हेफर इन्टरनेसनल नेपालले यस वर्षको स्वर्णिम प्रतिभा पुरस्कार सम्झना डोल्मालाई प्रदान गरेको छ। 70,000 रुपियाँको उक्त पुरस्कार नेता नेपालले प्रदान गर्नुभएको हो। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।